यो भू राजनीतिको एउटा चपेटामा अथवा भनौँ बाह्य राजनीतिको पनि एउटा प्रभाव गहिरो ढङ्गले नेपालमा पर्दैछ भन्ने कुरामा तपाईँ कति सहमत हुनुहुन्छ?
एकदम ठिक कुरा हो, म सहमत छु। त्यो कुरा के हो भने स्थापित राजनैतिक दलहरू जसको सिद्धान्त विचार छ र उनीहरूको वैदेशिक नीति पनि प्रष्ट छ, त्यो नेपालको प्रष्ट वैदेशिक नीतिबाट हिजो राजाहरू नमान्दा राजदरबार हत्याकाण्ड भयो होला होइन, आज दलहरूले त्यो कुरा नमान्दाखेरि उनीहरू सत्ताबाट दुई तिहाई बहुमतको नजिक भएका प्रधानमन्त्री पनि निवासबाट भाग्नु परेको स्थिति छ।
हजुर
बङ्गलादेशको त्यस्तै छ, श्रीलङ्काको त्यस्तै छ, नेपालको त्यस्तै छ। त्यसरी यी अल्प विकसित मुलुकहरूमाथि देशी विदेशी षड्यन्त्रको तानाबाना बुन्नेहरूबाट नै त्यही देशका मानिसहरूलाई पम्पिङ गरेर हावा भरेर अनि त्यही देशमा पड्काउने जुन षड्यन्त्र छ, यसलाई विभिन्न उपनामहरूबाट चिनिने गरेका छ अहिले।
हजुर,
त्यसको शिकार चाहिँ अहिले नेपाल पनि बनेको छ र त्यसबाट अहिले मलाई लाग्छ दलहरूका बिचमा नेपालको जियो पोलिटिक्स अनुसार अहिले स्थापित दलहरूबाट स्वार्थ पुरा नभइसकेपछि यस्तै झिल्के मिल्के अस्थायी निजी स्वार्थ बोकेका र आफ्नो स्वार्थका लागि जे पनि गर्न तयार भएका, किनभने दलहरू त त्यसमा तयार हुँदैनन् होइन।
अह।
नेपाली कङ्ग्रेस जस्तो दल एउटा मान्छेले बदमासी गर्यो भने सिङ्गो दल असफल हुन्छ, नेकपा एमाले जस्तो दल एउटा मानिसले बदमासी गर्यो भने सिङ्गो दल अलोकप्रिय बन्छ। यस्तै गरी जुन दलहरू दशकौंसम्म नेपाली जनतासँग सहकार्य गरेका छन् र देश विदेशसँग पनि उनीहरूको नीति सन्तुलित छ, ती मानिसहरूबाट आफ्नो स्वार्थ पुरा नहुने भइसकेपछि विभिन्न गिरोहबाट सञ्चालित भएका मानिसहरू हुन् भन्ने कुरा त दिनमा हजारौं समाचार बाहिर निस्केपछि हामी प्रश्न भएकै छौँ। त्यसो भएको हुनाले अहिलेको चाहिँ यो अवस्थामा जियो पोलिटिक्स पनि मुख्य कारण हो। त्यस्तो बेलामा देश जोगाउनका लागि, जनतालाई सार्वभौम राख्नका लागि, जनताको अधिकारलाई खोसिन नदिनका लागि मुख्य राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्छ भन्ने कुराको अहिले राष्ट्रिय आवश्यकता नै बनिसकेको छ।